मध्यरातको समय थियो। बाहिर आकाश चिर्ला जस्तो गरी मुसलधारे पानी परिरहेको थियो। हावाहुरीले पहाडको त्यो पुरानो घरको छानो उडाउलाई झैँ हल्लिरहेको थियो। त्यो कालो र भयानक रातमा हरिलालको घरभित्र भने अर्को खालको आँधी चलिरहेको थियो। सुत्केरी बेथाले छटपटाएकी श्रीमतीको पीडादायी आवाज र बाहिरको मेघ गर्जन एकैसाथ गुन्जिरहेका थिए। हरिलाल पीडीमा हताश भएर यताउता गरिरहेका थिए। उनको मनमा श्रीमतीको पीडाभन्दा बढी चिन्ता वंशको थियो। दुई छोरी भइसकेका थिए। गाउँलेको सिखी टिउरी र बुढेसकालको सहाराको लोभले उनलाई यसपालि त पक्कै छोरा हुनुपर्छ भन्ने रटना लगाउन बाध्य बनाएको थियो। एक्कासी भित्रबाट बच्चाको मसिनो रुवाई सुन्यो। हरिलालको मुटुको धड्कन रोकिएला जस्तै भयो। उनी ढोकातिर लम्के। केही क्षणमा सुडेनी आमै बाहिर निस्किन्। उनको हातमा रगत र पानीले छपक्कै भिजेको सानो शिशु थियो, तर आमैको अनुहारमा भने कुनै चमक थिएन। उनले एकदमै दबेको र डराएको स्वरमा भनिन्, हरिलाल, तिम्रो घरमा फेरि लक्ष्मीकै बास भयो, छोरी भई। यो सुन्ने बित्तिकै हरिलालको आकाशको महल तासको घर झैँ गर्ल्याम गुर्लुम ढल्यो। उनले रिसले आँगनमा राखिएको तामाको घाग्रीमा जोडले लात्तीले हाने। गाग्री गुल्टिँदै आँगनको हिलोमा बजारियो। फेरि पनि छोरी, मेरो भाग्यमा ढुङ्गा लेखेको रहेछ, थुक्क मेरो कर्म। उनी कराउँदै पिँढीको अँध्यारो कुनामा गएर थचक्क बसे। उता भित्र भर्खरै जन्मेकी उजेललाई आमाले आफ्नो छातीमा टाँसिन्। आमाको आँखाबाट तप तप खसेको तातो आँसुले नवजात शिशुको कलिलो निधार भिज्यो। त्यो आँसु सन्तान प्राप्तिमा आएको खुसी थिएन, बरु एउटा नारीले अर्को नारीको दुखद भविष्य देखेर बगाएको संवेदना थियो। नाम राखियो उजेली। सायद बाबुको अँध्यारो अनुहार र घरको निराशालाई चिर्छ कि भन्ने झिनो आशामा। समयको चक्र घुम्दै गयो। उजेली 7 वर्षको पुरा भएर 8 वर्षमा टेकेकी थिइन्। उनको मनमा गाउँको पाठशाला जाने र काला अक्षरहरू चिन्ने ठूलो रहरको टुसा पलाएको थियो। गाउँका केटाहरू कापी र कलम बोकेर स्कुल जाँदा उनी घरको दैलोमा उभिएर टोलाइरहन्थिन्। त्यही साल घरमा अर्को खुसीको खबर आयो, भाइको जन्म भयो। वर्षौंदेखिको छोराको चाहना पुरा हुँदा घरमा दसैँ नै आयो। पञ्चे बाजा बज्यो, गाउँलेलाई भोज खुवाइयो। हरिलालको खुट्टा भुइँमा नै थिएन, तर त्यो भाइको जन्म उजेलीको लागि भने अदृश्य जेलको नेल जस्तै भएको थियो। एक बिहान उजेलले ठूलो आँट गरेर बुवासँग भनिन्, बा, म पनि स्कुल जान्छु नि, मलाई एउटा कापी र सिसा कलम किनिदिनु न। गाईको गोबर सोर्दै गरेका बुवा हरिलालले कम्मर सिधा पारे। उनको आँखामा रिसको ज्वाला थियो। उनले झोकिँदै भने, त छोरी मान्छेले पढेर के हलो जोत्छस्? भोलि अर्काकै घर जाने जातले पढेर चाहिँ के काम? अब भाइ जन्मेको छ, आमालाई सुत्केरीमा सघाउने कि स्कुल जाने? आजदेखि जङ्गल जा र बाख्रा चरा। खबरदार, स्कुलको मुख देख्ने सपना पनि देखिस् भने। उजेलीले त्यो दिन बुवाको आँखामा आफ्नो लागि माया होइन, एउटा काम गर्ने मेसिनको रूप देखिन्। उनले लुकाएर राखेको दाजुहरूको पुरानो किताब र आफूले सिलाएको कपडाको झोला बाकसको पिँधमा थन्क्याइन्। त्यो दिन उजेलीले आफ्नो बाल्यकालको आफ्नै हातले अन्त्येष्टि गरिन् र काँधमा भाइ बोकेर गोठालो निस्किन्। गरिबी र रहरको द्वन्द्व कति निर्मम हुन्छ भन्ने कुरा उजेलीले 10 वर्षको उमेरमा भोगिन्। गाउँको डाँडामा ठूलो मेला लागेको थियो। उमेरका सबै साथीहरू नयाँ फ्रक, हातमा रङ्गिन चङ्गिन चुरा र कपालमा रातो रिबन लगाएर पुतली जस्तै सजिएका थिए। उजेलीको शरीरमा भने ठाउँ ठाउँमा टालिएको पुरानो मैला जामा थियो। उनको मनमा पनि एउटा सानो रहर जाग्यो, कपालमा बाँध्ने एउटा रातो रिबन, जसको मूल्य मात्र 50 पैसा थियो। साँझ पख आमा भान्सामा ढिँडो ओढाल्दै हुनुहुन्थ्यो। उजेलीले सानो स्वरमा भनिन्, आमा, मेलामा जान सबैले नयाँ रिबन लगाएका छन्, मलाई पनि 50 पैसा दिनु न, म एउटा रिबन किन्छु नि। आमाको अनुहार मलिन भयो। उहाँसँग पैसा थिएन, तर छेउमै रक्सीको नसामा झुलिरहेको बुवा हरिलालले यो कुरा सुने। उनी जुरुक्क उठे र उजेलीको गालामा चड्कन हाने। घरमा साँझ के खाने भन्ने ठेगान छैन, यसलाई चाहिँ रिबन चाहियो। ठुली भइस, अब काममा ध्यान दे, सधैँ सिँगार पटारमा मन डुलाउने होइन। यो चड्कनले उजेलीको त्यो कलिलो गाला मात्र होइन, उनको स्वाभिमान र रहर पनि चर्कियो। उनी त्यो दिन मेला नै गइनन्, बरु गोठमा लुकेर गाईको बाछोसँग आफ्नो दुखेको मन साटिन्। उनले बुझिन्, गरिबकी छोरीका रहरहरू माकुराको जालोभन्दा पनि कमजोर हुन्छन्, जसलाई गरिबीको हावाले एकैछिनमा चुडालिदिन्छ। 13 वर्षको उमेरमा उजेलीको दिनचर्या एउटा वयस्क भरियाको भन्दा कठिन भयो। साउनको मुसलधार झरी परिरहेको एक दिन उनी जङ्गलमा घाँस काट्न गइन्। बिरालो पाखा लेउ लागेको चिप्लो बाटो। उनको नाम्लोमा सबैभन्दा ठूलो र गह्रौँ घाँसको बारी थियो। ओह्रालो झर्दै गर्दा उनको खुट्टै चिप्लियो।
उनको नियन्त्रण हराएर ढुङ्गामा बजारिन्। भारी उनीमाथि खस्यो। निधारमा धारिलो ढुङ्गाले गहिरो चोट लाग्यो। रगतको तातो धारा बगेर आँखासम्म आइपुगेको थियो। उनी केही बेर बेहोस जस्तै भइन्। जब होस आयो, टाउको फुट्ने गरी दुखेको थियो। तर विडम्बना, उनलाई आफ्नो टाउको फुटेको पीडा भन्दा पनि घाँसको बारी बिग्रियो भने बाले मार्छन् भन्ने डरले सतायो। उनले आफ्नो फरियाको छेउ च्यातेर निधारमा कसिन् र रगत पच्छे अनुहार लिएर भारी बोक्दै घर फर्किन्। घर पुग्दा आमा रोइन्, तर पिँढीमा बसेका बुवाले सोधे, हँसिया त हराइनस् नि? त्यो प्रश्नले उजेलीको मुटुमा गहिरो घाउ लाग्यो। उनलाई लाग्यो, मेरो रगत र जीवनभन्दा त्यो फलामको हँसिया र एक बारी घाँसको मूल्य एकदमै बढी रहेछ। त्यो निधारको खत जीवनभर उनको सङ्घर्षको साक्षी बन्यो। 16 वर्षको उमेरमा उजेलीको उराठ लाग्दो र निराश जीवनमा पहिलो पटक वसन्तको हावा चल्यो। गाउँकै आकाश नामको युवक जो सहरमा पढ्थ्यो, बिदामा गाउँ आएको थियो। पँधेरोमा पानी भर्दा उनीहरूको आँखा जुध्न थाल्यो। आकाशले उजेलीको मैलो लुगाभित्र लुकेको सुन्दरता र दुःख दुवै देखेको थियो। जङ्गलमा घाँस काट्दा हुने छोटो भेटघाटले उजेलीलाई जिउने नयाँ उमङ्ग दियो। एक दिन आकाशले उनलाई एउटा सानो ऐना र काँधमा हाल्ने बुट्टे रुमाल उपहार दियो। उजेलीको जीवनमा पहिलो पटक कसैले उनलाई नोकर वा छोरी भन्दा माथि प्रेमिका वा मान्छेको दर्जा दिएको थियो। तर यो खुसी धेरै दिन टेक्नै सकेन। गाउँलेहरूले कुरा काट्न थाले, ठुलो जातको केटा र गरिब छोराको लसपस छ, यसले गाउँको इज्जतै फ्याल्ने भई। यो कुरा डढेलो झैँ फैलिएर हरिलालको कानमा पुग्यो। त्यो साँझ घरमा कुरुक्षेत्र नै मचियो। बुवाले उजेलीलाई कपालमा समातेर आँगनमा घिसारे। उजेलीका आँसुले आँगनै भिज्यो। बुवाले आकाशले दिएको त्यो ऐना आँगनको ढुङ्गामा बजारेर धुलो पारिदिए। त हाम्रो इज्जत माटो मिलाउन चाहन्छस् भन्दै लट्ठीले तबसम्म पिटे जबसम्म उनी बेहोस भएनन्। उजेलीको पहिलो प्रेमको रहर त्यो फुटेको ऐनाको टुक्रा जस्तै भयो, जसले जति हेऱ्यो उति नै मन काट्थ्यो। आकाश सहर फर्क्यो। उजेलीको प्रेम कोपिलामै निमोठियो। बुबा हरिलाल जुवा र नक्सीको कुलतमा फस्दै गएका थिए। गाउँका साउसँग उनले लिएको ऋणको ब्याज पहाड जस्तै अग्लो भइसकेको थियो। साउले दिनदिनै घरमा आएर कि त ऋण तिर कि घरबारी छोड भनेर धम्की दिन थाले। अन्त्यमा साउले एउटा क्रूर प्रस्ताव राखे। हेर हरिलाल, पल्लो गाउँको गोरे साउको 50 वर्ष पुगेको छोरा छ, जसको स्वास्नी मरेर 3 छोराछोरी टुरा भएका छन्। घर सम्हाल्ने मान्छे चाहिएको छ। तेरी छोरीको बिहे त्योसँग गर्दे, म तेरो आधा ऋणै मिना गरिदिन्छु। यो कुरा सुन्दा उजेलीको खुट्टा मुनिको जमिन भाँसियो। उनले आमाको खुट्टा समातेर डाको छोडेर रोइन्, आमा, मलाई त्यो बुढो मान्छेसँग नपठाउनुहोस्, म बरु जिन्दगीभर अर्काको भाँडा माझ्छु, ज्यालादारी गर्छु। तर आमाको आँसुको केही लागेन। बाबुले कठोरपूर्वक भने, त छोरी मान्छे अर्का घर जाने जात त हो नि, मेरो ऋण तिर्छस् भने जा, नत्र विष खाएर मर। उजेली बाध्य भइन्। त्यो विवाह थिएन, एउटा जिउँदो लासको लिलामी थियो। उजेली एउटा वस्तु जसरी साटिन्। बिहेको दिन आयो। गाउँलेहरू रमिता हेर्दै थिए। 50 वर्षको दुला जसको कपाल फुलेको थियो र अनुहारमा चाउरी परेको थियो, उजेलीलाई लिन आयो। उजेलीलाई रातो सारी लगाइयो, सिउँदोमा सिन्दुर हालियो, तर उनको अनुहार मसान घाटको जस्तो सेतो र शान्त थियो। पञ्चे बाजा बज्यो, तर उजेलीलाई त्यो सङ्गीत मृत्युको शङ्ख घोष जस्तै लाग्यो। जब उनी डोलीमा चढिन्, उनको पर्दाको कापबाट आफ्नो माइती घरलाई अन्तिम पटक हेरिन्। त्यो आँगन जहाँ उनी लड्दै हुर्किन्, त्यो तुलसाको मठ र ती विवश आमा जो भित्तामा टाउको ठोक्काएर रोइरहेकी थिइन्। उजेलीको घाँटीमा एउटा ठूलो गाँठो पर्यो। उनले मनमा नै भनिन्, बिदा देऊ आमा, तिम्रो छोरी आज मरिन्। अब जो डोलीमा जाँदैछ त्यो केवल एउटा हाड चामको पुत्ला हो। डोली अघि बढ्यो। उजेलीको बालापन, सपना र रहरहरू त्यही गोरेटोको धुलोमा पुरिए। श्रीमानको घर पुगेपछि उजेलीले थाहा पाइन्, उनी श्रीमती बन्न होइन, बिना ज्यालाको नोकर बन्न आएकी रहेछन्। सौतेनी छोराछोरीहरू उनीभन्दा केही वर्ष मात्र कान्छा थिए। उनीहरूले उजेलीलाई आमा होइन, बोक्सी र डङ्किनी भनेर बोलाउँथे। बिहान 3 बजे उठेर ढेकी जातो गर्ने, वस्तुभाउ हेर्ने र राति 12 बजेसम्म सबैको जुठो भाँडा माझ्ने उनको दैनिकी बनेको थियो। एक साँझ दिनभरिको थकाइले खाना पकाउँदा उनको आँखा लाग्यो र दाल अलिकति ढड्यो। रक्सीले मातेर आएका श्रीमानले तल छिनले मेरो अन्न नाश गरिस् भन्दै तातो डाँडो झोसेर उनको पाखुरामा ढामिदिए। छाला डढेको गन्ध आयो। उजेली चिच्याइन्, तर उनलाई फकाउन कोही आएन। सौतेनी छोराले उल्टै भन्यो, यो बोक्सीले हाम्रो घरै सिद्ध्याउने भई। त्यो रात उजेलले आफ्नो डढेको पाखुरामा आफैले बेसार र तेल लगाउँदै सोच्नु पर्यो कि नरक भनेको यही हो कि एउटा नारीको भाग्यमा सधैँ जल्नु मात्र लेखेको छ। विवाहको एक वर्षपछि उजेली गर्भवती भइन्। उनको मनमा आशाको सानो किरण पलायो, सायद आफ्नै कोखको सन्तान भएपछि यो घरमा माया पाइन्छ कि। तर उनको कामको बोझ रत्तिभर घटेन। 7 महिनाको गर्भ थियो, पेट ठुलो भइसकेको थियो। श्रीमानले गोरुलाई घाँस पुगेन भन्दै भिरालो पाखामा घाँस काट्न पठाए।
गह्रौँ भारी बोकेर उकालो चढ्दा उजेलीको पेटमा असह्य पीडा भयो। उनी बाटोमै थचक्क बसिन्। खुट्टाबाट रगत बग्न थाल्यो। उनी चिच्याइन्, तर सुन्ने कोही थिएन। गाउँलेहरूले देखेर घर पुर्याए, तर उपचारका लागि अस्पताल लैजाने कोही भएन। श्रीमानले भने,
आइमेको जातलाई यस्तो भइरहन्छ, नाटक पारेकी हो।
उपचार नपाएर पेटभित्रै बच्चा मर्यो। मरेको छोरा जन्मिँदा उजेलीले त्यसको मुख पनि राम्रोसँग हेर्नै पाइनन्। श्रीमानले
मरेको सन्तान जन्माउने अलक्षिणा
भन्दै गाली गरे। उजेलीले बारीको काल्नामा गाडिएको त्यो सानो चिहानमा आफ्नो सारा खुसीहरू गाडिन्। त्यो रात उनी रित्तो काख लिएर रातभरि रोइन्। अर्को 2 वर्षपछि उजेलीले फेरि सन्तान जन्माइन्। यसपटक एउटा स्वस्थ छोरी जन्मिन्। घरमा फेरि मुन्टो बटारियो, फेरि छोरी,
वंश धान्ने छोरा खोइ।
तर उजेलीले जब पहिलो पटक ती सानो छोरीको आँखामा हेरिन्, उनलाई संसारको सबैभन्दा ठूलो शक्ति प्राप्त भए जस्तै लाग्यो। उनले छोरीको नाम जुना राखिन्, अर्थात् चन्द्रमा, जसले उनको औँसी जस्तो अँध्यारो जीवनमा उज्यालो छर्नेछ। उजेलीले त्यो दिन एउटा कसम खाइन्,
मेरो छोरीलाई म मेरो जस्तो नियति बग्नै दिन्न। यसलाई म पढाउँछु, लेखाउँछु र मान्छे बनाउँछु। मलाई चाहे जतिसुकै दुःख किन नहोस्, म आगोमा जलेरै भए पनि यसलाई शीतल दिन्छु।
जुनाको आगमनले उजेलीलाई बाँच्ने एउटा बलियो बहाना दियो। उनी छोरीको सानो मुस्कान हेरेर दिनभरिको पिटाई, गाली र अपमान सहने भइन्। जुना 5 वर्षकी थिइन्। उजेलीको जीवनमा अर्को ठूलो वज्रपात भयो। उनको श्रीमान रक्सीको नसामा भिरबाट लडेर मरे। समाजको नियम कति निष्ठुर हुन्छ भने श्रीमान आफ्नै गल्तीले मर्दा पनि दोष श्रीमतीकै टाउकोमा आयो। उजेलीलाई यो त पोइटोकुवा हो, यो त अलक्षिणा हो भनेर भनियो। उनको हातको चुरा ढुङ्गाले फुटाइयो, सिन्दुर पुछियो र सेतो लुगा लगाइयो। तर एकल महिला हुनुको पीडा श्रीमानको मृत्युको शोकभन्दा भयानक थियो। गाउँका कथित भद्र भलाद्मीहरू जो दिउँसै उजेलीलाई बिचरा भन्थे, राति उनको ढोका ढकढकाउन आउन थाले। एक रात गाउँको मुखियाले रक्सीको नसामा उजेलीको कोठामा पस्ने प्रयास गर्यो। उजेलीले आफू र छोरीलाई बचाउन हँसिया लिएर ढोकामा उभिन्। उनको आँखामा आँसु होइन, आगो बलिरहेको थियो। उनले गज्रिँदै भने, खबरदार, मेरो इज्जतमा हात हालिस् भने तेरो घाँटी र जिउ अलग गरिदिन्छु, अनि म पनि यही हँसियाले मारिन्छु। उनको त्यो रूप देखेर मुखिया डराएर भागे। त्यो रात उजेली अबला नारीबाट एउटा दुर्गाको रूपमा परिणत भइन्। उनले बुझिन्, यो समाजमा एकल नारीले बाँच्न कालीको रूप त धारणा गर्नै पर्छ। दुःखले उजेलीलाई कहिल्यै छोडेन। एक वर्षायाममा गाउँ नजिकैको नदीमा ठूलो बाढी आयो। मध्यरातमा गाउँमा बाढी आयो, भाग भाग भन्ने कोलाहल मचियो। उजेली बिउजिँदा आँगनमा कम्मरसम्म पानी आइसकेको थियो। उनले केही सोच्नै सकेनन्, न पैसा, न लुगा, न अन्न। उनले मात्र जुनालाई च्यापेर अँध्यारो पाखातिर अन्धाधुन्द दौडिन्। हेर्दा हेर्दै उनको सानो झुपडी, जो उनको श्रीमानको मृत्युपछि बल्ल बल्ल सम्हालेकी थिइन्, त्यो बाढीले बगायो। उनीहरूको ओत लाग्ने ठाउँ, खाने अन्न, लगाउने लुगा सबै बग्यो। उनी र जुना मात्र बाँच्न सफल भए। बिहानको उज्यालोमा उजेलीले बगर बनेको आफ्नो घर हेरिन्। उनीसँग अब जिउमा भएको एक सरो भिजेको लुगा र काखको छोरी बाहेक केही थिएन। खुल्ला आकाशमुनि कापिरहेको छोरीलाई च्यापेर उनले भनिन्,
नरो छोरी, जबसम्म मेरो हातमा नङ्ग्रा छ र शरीरमा सास छ, तँलाई भोकै म मर्नै दिन्न। हामी फेरि उठ्नेछौँ।
सबै थोक गुमेपछि उजेली सहर नजिकैको खोला किनारमा बसाइ सरिन्। उनको जीवनको अब एउटै लक्ष्य थियो, जुनालाई पढाउने। उनी दिनभरि खोलामा बसेर गिट्टी कुट्थिन्। 50 वर्ष पुग्न लागेको उजेलीको हात हतौडा हान्दा हान्दै कडा भइसकेको थियो। ठाउँ ठाउँमा ठेला फुटेर रगत आउँथ्यो। घामले डढेर उनको छाला कोइला जस्तै भएको थियो। अर्कोतिर जुना सरकारी स्कुल जान्थिन्। साँझ जब जुनाले टुकीको उज्यालोमा कख पढ्थिन्, उजेलीले आफ्नो दिनभरिको थकान बिर्सिन्थिन्। कहिलेकाहीँ घरमा चामल हुँदैन थियो। उजेली
मलाई भोक छैन, आज काममा धेरै खाजा खाएको छु
भनेर तातो पानी मात्र पिएर सुत्थिन्, तर छोरीलाई पेटभरि खुवाउँथिन्। गाउँलेहरूले गिज्याउँथे,
गिटी कुट्नेको छोरी पढेर के मास्टर नै हुने हो र? बरु काममा लगाए त पैसा आउँछ नि।
तर उजेलीले कानमा तेल हालेर बसिन्। उनको पसिनाको प्रत्येक थोपा छोरीको कलमको मसी बनिरहेको थियो। उनले आफ्नो वर्तमान जलाएर छोरीको भविष्य उज्यालो पारिरहेका थिइन्। समय बित्दै गयो। उजेलीको कठोर तपस्या सफल भयो। जुनाले पढाइमा सधैँ अब्बल नतिजा ल्याइन् र अन्तत नर्स बन्नका लागि छात्रवृत्ति पनि पाइन्। यो खबरले उजेलीको छाती गर्वले फुल्यो। तर नर्सिङ पढ्न जुनाले सहर जानुपर्ने भयो। यो खुसीको खबरसँगै उजेलीको मनमा बिछोडको डर पनि पस्यो। जाने दिन बस पार्कमा जुना चिटिक्क परेको लुगामा थिइन् भने उजेली उही पुरानो चप्पल र मैलो पटुकामा थिइन्। जुनाले आमालाई अँगालो हालेर भनिन्, आमा,
अब तपाईँको दुःखका दिन गए। म पढेर आएपछि जागिर खान्छु र तपाईँलाई रानी बनाएर राख्छु।
उजेलीले आँसु लुकाउँदै जबरजस्ती हाँस्ने प्रयास गरिन् र भनिन्,
जा छोरी, राम्रोसँग पढ, मेरो चिन्ता नगर।
बस धुलो उडाउँदै गयो।
उजेलीले बस ओझेल नपरुन्जेल हेरिरहन्। उनलाई लाग्यो,
चराको पखेटा लाग्यो, अब यो गुडमा कमै फर्कन्छ।
उनी त्यो भिडमा पनि नितान्त एक्लो भइन्। त्यो दिन उजेलीले महसुस गरिन्, सन्तानको खुसीको लागि आमाले बिछोडको विष पनि अमृत सम्झेर पिउनु पर्ने रहेछ। वर्षौं बित्यो। जुना अब ठूलो नर्स भइन्। सहरमै बिहे गरिन्। घरजम भयो। उजेली गाउँमै एक्लै थिइन्। उनी आफ्नो पुरानो झुपडी छोड्ने मानिनन्। जुनाले कहिलेकाहीँ पैसा र नयाँ लुगा पठाइदिन्थिन्, फोन गर्थिन्, तर उजेलीले खोजेको समय र साथ पठाउन सक्दिनथिन्। उजेलीको शरीर अब शिथिल भइसकेको थियो। आँखा धमिलो भइसकेको थियो। उनी दिनभरि घरको पिँढीमा बसेर जुना आउने बाटो हेरिरहन्थिन्। एक जाडोको साँझ उजेलीलाई साह्रै गाह्रो भयो। दम बढेर आयो। उनले पानी पिउन खोजिन्, तर उठ्नै सकिनन्। बाहिर घाम अस्ताउँदै थियो। उनको धमिलो आँखा अगाडि आफ्नो सम्पूर्ण जीवन चलचित्र जस्तै घुम्यो। बुबाको पिटाई, डोलीको यात्रा, मरेको छोरो, बाढीको रात, गिटी कुटेको दिन र छोरीको सफलता। उनले लामो सास फेरिन्। उनको अनुहारमा पीडा थिएन, बरु एक अनौठो शान्ति र सन्तुष्टि थियो। उनले मनमनै भनिन्,
हे भगवान, मेरो जीवन त एउटा मल जस्तै भयो। जसरी मल आफै सडेर माटोमा मिल्छ, तर बिरुवालाई हुर्काएर फल दिन्छ, त्यसरी नै म सकिएँ। तर मेरो छोरी हुर्की, मलाई अब कुनै गुनासो छैन।
त्यही पिँढीमा डाँडापारी सूर्य अस्ताएसँगै उजेलीको प्राण पखेरु उड्यो। उजेली सधैँका लागि अस्ताइन्, तर जुना अर्को ठाउँमा बलिरहेको थियो। भोलिपल्ट बिहान गाउँलेहरूले देख्दा उनको अनुहारमा एउटा विजयी मुस्कान थियो, एउटा आमाले नियतिसँगको युद्ध जितेको मुस्कान। धन्यवाद।